बसिराख्नु भएको छ। म आफै पनि सिलामोङको समुदायमा बस्छु होइन, अब बस्थेँ भन्नु पऱ्यो अहिलेलाई उठाइसकेपछि। पहिलो दिनमै मेरो एरिया पनि भत्काइयो। जो चाहिँ थापाथलीमा हुनुहुन्थ्यो उहाँसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँको कुखुरा थियो, उहाँको लगभग 300वटा कुखुरा उहाँले चाहिँ आफ्नै घरको अगाडि खोर बनाएर पालिराख्नु भएको थियो। उठीबास हुने भइसकेपछि त्यो कुखुराहरूलाई 20-20 रुपियाँमा बेच्नु भएको छ उहाँले कुखुरालाई, कि त्यो अलपत्र पार्नुभन्दा भनेर 20-20 रुपियाँमा बेच्नु भएको छ उहाँले त्यो कुखुराहरूलाई होइन। मान्छे आएका छन् किन्नको लागि होइन। त्यस्तो खालको सरकारले यस्तो लाचार अवस्था बनाइयो कि आफूसँग भएको चिज, आफूले एउटा यस्तो माया गरेर राखेको चिजलाई पनि यो रद्दीको भावमा बेच्नुपर्ने खालको एउटा अवस्था सृजना गरेपछि जीविकोपार्जनको यो ठाडो एउटा चाहिँ हानेको हो भन्ने लाग्छ। अब म तिनवटा कुरा गरेर म रोकिन्छु होला होइन। अहिले हेरिरहँदाखेरि सवालको हिसाबले हेर्दाखेरि चाहिँ सुकुम्बासी, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको आत्मसम्मानमाथिको यो धावा हो भन्छु सरकारले गरेको। र यो गरिरहँदाखेरि चाहिँ के होइन भन्दाखेरि चाहिँ गर्दिनँ भने होइन है, फेरि लगेर होल्डिङ सेन्टरमा राखेर गर्छु भनेको छ। तर फेरि आज आएर प्रमाणित के भयो भन्दाखेरि चाहिँ आज नै हिजो प्रहरीहरू कोठा कोठामा छिरेर चाहिँ निस्क भनिसकेपछि फेरि आज फेरि होल्डिङ सेन्टरबाट निस्किरहँदाखेरि चाहिँ फेरि चाहिँ उठीबास, अर्को दोहोरो उठीबास बनाएको स्थितिहरू चाहिँ हामी देख्छौँ होइन। अर्को चाहिँ सुकुम्बासीहरूसँग कन्सल्ट नै गरिरहेको छैन कि त्यो 25,000 भनौँ, 15,000 भनौँ या अरू कुनै भनौँ, कन्सल्टेसनै छैन सुकुम्बासीहरूसँग होइन। अनि सरकारले आफ्नो तर्फबाट एकोहोरो खालको यसो गरे हुन्छ क्यारे तथास्तु भनेर चाहिँ त्यो तथास्तुवाला खालको चाहिँ जुन योजनाहरू लिएर आएको छ, त्यो योजनाले चाहिँ त्यो सुकुम्बासीहरूलाई फिट हुन्छ कि हुँदैन? किनभने अघि यहाँ मैले यो भिजिजिटीको सिद्धान्तहरू हेर्दै थिएँ होइन। यो सिद्धान्तले के बोल्छ त भन्दाखेरि चाहिँ समानताको कुरा बोल्दो रहेछ, सहभागिताको कुरा बोल्दो रहेछ, उत्तरदायीको कुरा बोल्दो रहेछ, बोल्दो रहेछ भन्नु पऱ्यो किन हामीले महसुस गर्न पाएको छैनौँ। पारदर्शिताको कुरा बोल्दो रहेछ होइन, कानुनी शासनको कुरा बोल्दो रहेछ। तर यी केही चिजहरू सहभागिताको कुरा गर्ने भने कतिवटा सुकुम्बासीसँग छलफल गरेर त्यो 25,000को योजना बनाइएको हो त भन्दाखेरि त्यो खालको कुराहरू हामी कहीँ पनि देख्दैनौँ। सुकुम्बासी आफै कन्सल्टेसनमा जाने क्रममा पनि त्यो कुराहरूलाई चाहिँ अपनत्व गरेको पाइँदैन मन्त्रालयको तर्फबाट। भूमि मन्त्रालय गयो सहरी भन्छ, सहरी भन्यो बागमती सभ्यता भन्छ, बागमती सभ्यता गयो आयोग भन्छ भनेको समिति भन्छ, समिति भन्यो स्थानीय सरकार भन्छ। फुटबल खेले जस्तो गरेर अहिले अब वर्ल्ड कपकै समय छ होइन, त्यो हिसाबले फुटबल खेले जस्तो गरेर यताबाट उता हानेको छ, उताबाट उता हानेको छ, त्यो खालको परिस्थिति सृजना भएको छ। अन्तिममा भन्नुपर्दाखेरि चाहिँ हामीलाई सपोर्ट नभएको होइन, एक हिसाबले नागरिक समाजको एनएचआरसीको पनि एक हिसाबले सपोर्ट छ, मानव अधिकार हननको अवस्था हो यो भनेर चाहिँ एउटा स्ट्यान्ड लिएर बोल्नु भएको छ होइन। सो केही सपोर्ट चाहिँ केही मिडियाहरूले पनि सपोर्ट गरिरहेको हामी पाउँछौँ, केही युट्युब बाहेकका मिडियाहरू, मेन स्ट्रिमका मिडियाहरूले पनि सपोर्ट गरेको पाउँछौँ। किनभने यो मानव अधिकारको चरम उल्लङ्घनको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ यस्तो खालको चुनौती, यस्तो खालको सवालहरू चाहिँ सृजित भएको हामी देख्छौँ। एकातिर सुकुम्बासीलाई पहिचान गर्ने प्रक्रियामा अगाडि बढाउने भनिरहँदाखेरि चाहिँ अर्कोतिर चाहिँ सुकुम्बासीहरूलाई उठीबास लगाएर अलपत्र पार्ने खालको अवस्थाहरू चाहिँ चुनौतीको रूपमा चाहिँ